साथीहरू नमस्ते, सन्चै आराम हुनुहुन्छ? गुड मर्निङ। के छ हजुर, खाना खाने बेला भयो कि भएन? मेरो त खाना खाने बेला भयो। हजुरहरू त अब विदेशतिर हुनुहुन्छ, खाना खाने बेला भएको छैन। अनि अरू सबै ठिकै छ के अरे, जति पनि विदेशमा हुनुहुन्छ आफ्नो ख्याल गर्नुहोला, नआत्तिनु होला, मैले भनिराखेको छु उसमा पनि। त्यही त हो नि साथीहरू, अब टिकटक लाइभमा बसेर डबल ट्याप ट्याप गर्नु, फुल फ्याँक्नु, के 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 भन्नुहुन्छ। उहाँहरूलाई चिन्ता छैन कि हाम्रा साथीभाइहरू जति पनि परदेशमा हुनुहुन्छ उहाँहरूलाई के भयो होला, उहाँ कसो भयो होला, अर्काको ठाउँमा हुनुहुन्छ भनेर भन्नुहुन्न। खालि अब लाइभ खोलेर बस्ने भने रोज फ्याँक्नु, उता के फ्याँक्नु भनेर भन्नुहुन्छ। आफ्ना साथीभाइ आफन्तहरू अथवा जति पनि 3 करोड जनता नेपालीहरू हुनुहुन्छ उहाँहरूको चिन्ता लिनु त कोही हुन्न। खालि फुल फ्याँकिदिनु, डबल ट्याप ट्याप गर्नु भन्ने मात्रै काम भयो क्या। टिकटकतिर हेर्दाखेरि अलिकति चिन्ता लिइदिनु हो साथीहरू, होइन? लाइभ खोले पनि अब हुन्छ नि त, अब साथीभाइहरूसँग को छ, को हुनुहुन्छ, आरामै कता कता हुनुहुन्छ भनेर लाइभ खोलिन्छ। कसैले भने आफ्नो गिफ्टहरू को लागि त्यसरी खोल्नु रहेछ, सोद्धा नि नसोध्ने कि गाह्रो लाग्छ। त्यस्तै हो। हुन्छ साथीहरू, मैले त खाना खान लागेको। आज यी मैले एउटा एउटा गरेर देखाइनँ। यी यहाँ चाहिँ फर्सी देखिन्छ कि देखिन्न कुनि, एक मिनट साथीहरू, अलि देखिन क्या है। अनि एक मिनट है। ए यो फर्सी अनि यो प्यालो फर्सी देख्नुभयो, यो इस्कुस देख्नुभयो, यो मुला देख्नुभयो हैन, अनि यो गाजर, ए गाजर, यसमा सलाद खानु पर्दैन साथीहरू हजुर, यो किनभने यो सलाद जस्तै भयो। अनि साग र उसको के अरे तरकारी राजमाको प्याज लसुन त छ देख्नुभएकै छ, भन्नु पर्दैन। अनि यो पानी छ नि, के होला भन्नुला नि फेरि है। यो पानी चाहिँ यो जब उसिन्छ नि, हामीले जे पनि उसिनिन्छ त्यो पानी चाहिँ नफ्याँक्नु होला है साथीहरू। पानी एकदम भिटामिन भनेको पानीमा हुन्छ। हामीले के गरिन्छ भने खानासँग त्यो उसिनेर खाएर अनि यो पानी फ्याँक्ने, रहेको पानी चाहिँ फ्याँकिदिने चलन छ। यो इम्पोर्टेन्ट भनेको पानी हो हजुर। यो फर्सी पनि बोक्रैसित खानु होला। इस्कुस पाकेको छ भने, कलिलो छ भने बोक्रैसित खाए हुन्छ साथीहरू, किनभने भिटामिन भनेको बोक्रैमा हुन्छ। साह्रो छ, चिप्पिएको छ भने त खान सकिन्न। मुला पनि जहिले पनि हजुरले मुला गर्दाखेरि बोक्रैसित सर्लक्क धोयो अनि बोक्रैसित अलिअलि कालो भएको ठाउँमा फालिदियो, मुला गाजर जति पनि हुन्छ, अनि त्यसरी खानुपर्छ है साथीहरू। Thank you, धन्यवाद। आफ्नो ख्याल गर्नुहोला सबै मेरो साथीहरूले। है त, आजलाई म बिदा हुन्छु। Thank you, आफ्नो ख्याल गर्नु साथीहरू।